जय मसीह एन्ड शालोम। तपाईहरुलाई फेरि यस सुसमाचार टिभीमा आज फेरि स्वागत गर्न चाहन्छु। पहिले हामीहरूले जति पनि वचनहरू बाँडेको थियौँ, आज चाहिँ हामी सृष्टिकर्ता जो परमेश्वर हाम्रो जो सृष्टिकर्ता हुनुहुन्छ, जसले हामीलाई र हाम्रो पृथ्वी, ब्रह्माण्ड अनि स्वर्गलाई बनाउनु भयो, उहाँको क्यारेक्टरिस्टिक्स, उहाँ परमेश्वर कस्तो हुनुहुन्थ्यो, उहाँले के गर्नुभयो र उहाँको अद्भुत कामहरूको लागि आज हामी केही बाइबलका विषयबाट हामी पढ्न गइरहेका छौँ। आज सर्वप्रथम त उहाँ हाम्रो सृष्टिकर्ताको नाम लिनुभन्दा अगाडि पनि मलाई त एकदम कम्पनको साथ उहाँको नाम लिन गइरहेको छु, किनभने उहाँको नाम यति ठुलो छ, यति भयानक छ कि इभन इजरायलीहरू र यहुदीहरूले पनि उहाँको नामलाई लिन डराउँछन्, किनभने उहाँको थर्ड कमान्डमेन्टमा चाहिँ उहाँको नाम हामीले त्यसै लिन मिल्दैन, व्यर्थमा लिन मिल्दैन। त्यसले गर्दाखेरि उहाँको नाम चाहिँ आज म एकदम कम्पनका साथ लिइरहेको छु र उहाँको बारेमा मैले आज जति पनि बाइबलका भर्सहरूबाट यहाँहरूको सामु वर्णन गर्न गइरहेको छु, त्यसको मैले उहाँको सृष्टिकर्ताको उहाँको एउटा बिन्दु पनि मैले वर्णन गर्न सक्दिनँ। तर पनि उहाँ सृष्टिकर्ता हुनुभएको कारणले गर्दाखेरि हाम्रो दाजुभाइ र हाम्रो दिदीबहिनीहरू, हाम्रो मण्डलीको लागि अनि स्पेसली हाम्रो जातिको लागि हाम्रो सृष्टिकर्ता को हुनुहुन्छ भन्ने कुरामा चाहिँ हामीले केही थाहा पाउनु पर्ने भएको कारणले गर्दाखेरि यस बारेमा छोटकरीमा म केही कुराहरू भन्न गइरहेको छु। म आशा गर्दछु यहाँहरूले हाम्रो वचनहरू सुनिदिनु हुनेछ र comment and share and like गरिदिनु हुनेछ भनी हामी पूर्ण आशा राख्दछौँ। सर्वप्रथम हामी उत्पत्ति 1:26-27 वचनलाई हेर्नेछौँ। उहाँले भन्नुभएको थियो, अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऔं। अनि उहाँले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तीमाथि अधिकार गरून् भनेर मानव जातिलाई अधिकार दिनुभयो र अनि उहाँले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले हामीलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले हामीलाई सृष्टि गर्नुभयो। र उत्पत्ति 2:7 लेखिएको छ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिसलाई बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भई उठे। अब हामी यसबाट के पत्ता लगाउँछौँ भन्दाखेरि परमेश्वरको स्वरूप, उहाँको आकार कस्तो थियो होला त, सायद उहाँ मान्छे जस्तै हुनुहुन्थ्यो कि कस्तो थियो होला भन्ने कुरामा चाहिँ हामी इमेजिन गर्न सक्छौँ। अब उहाँले जुन भन्नुभयो नि मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ भन्नुभएको कारणले र परमेश्वरकै प्रतिरूपमा उहाँले हामीलाई सृष्टि गर्नुभएको कारणले गर्दाखेरि मैले भन्नुभन्दा पनि यहाँहरूले पनि एकचोटि इमेजिन गर्न सक्नुहुन्छ परमेश्वर कस्तो थियो हुनुहुन्थ्यो होला त। किनभने परमेश्वरलाई हामीले उहाँको स्वरूपलाई हामीले वर्णन गर्न खोजिरहेका छौँ, तर उहाँ चाहिँ फिजिकलमा हुनुहुन्न। त्यो एउटा चाहिँ इन्ट्रेस्टिङ कुरा छ। उहाँ चाहिँ हाम्रो जसरी शरीर त भौतिक रूपमा छ, जुन हाम्रो शरीर त माटोबाट बनिएको हो नि, तर परमेश्वर चाहिँ भौतिक शरीरमा हुनुहुन्न। उहाँ चाहिँ आत्मामा हुनुहुन्छ। ईश्वर चाहिँ आत्मामा हुनुभएको कारणले गर्दाखेरि उहाँलाई हामीले एक्ज्याक्टली देख्न सक्दैनौँ र गड इङ्ग्लिसमा के लेखेको छ भन्दा गड is a spirit, उहाँ आत्मा हुनुहुन्छ। र उहाँ आत्मा भएको कारणले गर्दाखेरि अब परमेश्वरको बाइबलमा हामीले विभिन्न किताबहरू पढ्न गयो भने उहाँको आँखा पनि थियो, आइज पनि थियो भनेर भनेको छ। जस्तै 2 इतिहासको 16:9 भनिएको छ, किनकि जसको हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। दृष्टि रहिरहन्छ भनेको त मतलब उहाँले हेरिरहनुहुन्छ नि त, त्यसले गर्दाखेरि उहाँको आँखा थियो भन्ने कुरा हामी इमेजिन गर्न सक्छौँ। र यसै गरेर उहाँको कान पनि थियो भनेर भनेको छ। जस्तै आइजिया 59:1 यसो भनेको छ, निश्चय नै परमप्रभुले हात बनाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ।
उहाँको कान पनि छ भनेर भनेको छ। यस्तै गरेर उहाँको मुख पनि छ भनेर भनेको छ। जस्तै यशायाह 1:20 भनेको छ, तर तिमीहरू इन्कार गर्छौ र अटेरियो हुन्छ भने तिमीहरू तरवारले काटिनेछौ, किनकि परमप्रभुकै मुखले यो कुरा भन्नुभएको हो। किनभने उहाँको मुख छ पनि भनेर भनेको छ। र यसै गरेर उहाँको चाहिँ अनुहार पनि थियो भनेर भनेको छ। प्रस्थान 33:1-11 यसो भनेको छ, परमप्रभु मोशासित यसरी आम्ने सामने कुरा गर्नुहुन्थ्यो जसरी कोही आफ्नो मित्रसँग कुरा गर्दथे। तब मोशा फर्केर छाउनीमा आउँथे र तिनीहरूको जवान सहायक नुनका छोरा यहोशू त्यस पालबाट निस्कँदैनथे। आम्ने सामने कुरा गर्नुको भनेको जसरी प्रभुले मोशासँग आम्ने सामने कुरा गर्नुभयो नि, त्यसको अर्थ चाहिँ के भन्दाखेरि प्रभुको चाहिँ के थियो त, फेस पनि थियो अथवा अनुहार पनि थियो भनेर भनेको छ। यस्तै गरेर प्रभुको चाहिँ नाकको प्वाल पनि थियो भनेर भनेको छ। जस्तै 2 सामुएलको 22:9 भनेको छ, उहाँको नाकबाट धुवाँ निस्क्यो र भस्मकारी अग्नि उहाँको मुखबाट निस्क्यो, जलिरहेको आगोको भुङ्ग्रा त्यसमाथि दन्क्यो भनेर भनेको छ। त्यसको अर्थ चाहिँ 2 सामुएल 22:9 चाहिँ उहाँको नाक पनि थियो भनेको छ, उहाँको मुख पनि थियो भनेर भनेको छ। यस्तै गरेर अब प्रभुको चाहिँ हातहरू पनि थियो भनेर भनेको छ, आर्म्सहरू पनि थियो भनेर भनेको छ। व्यवस्था 33:27 भनेको छ, अनन्तको परमेश्वर तिमीहरूको वासस्थान हुनुहुन्छ र मुनितिर चाहिँ सनातनका पाखुराहरू छन् भनेर भनेको छ। उहाँको पाखुरा पनि थियो अरे। त्यसलाई नाश गर भन्दै उहाँले तिमीहरूको सामुन्नेबाट तिमीहरूको शत्रुलाई धपाउनु हुनेछ। त्यस्तै गरेर उहाँको हातहरू पनि थियो भनेर भनेको छ। जस्तै प्रस्थान 33:23 भनेको छ, त्यसपछि म मेरो हात उठाउनेछु र तैँले मेरो पछिको भाग देख्नेछस् तर मेरो अनुहार चाहिँ देख्ने छैन भनेर चाहिँ मोशालाई भनेको थियो। यसै गरेर उहाँको खुट्टा पनि थियो भनेर भनेको छ। यो चाहिँ परमप्रभुले यसो भन्नुभयो, स्वर्ग मेरो सिंहासन हो र पृथ्वी चाहिँ मेरो पाउदान। मेरो निम्ति तिमीहरूले बनाउने भवन कहाँ छ? मेरो विश्राम गर्ने ठाउँ कुनो हुनेछ? केही सब थोक त मेरै हातले बनाएको होइनन् र? र यी हुन आए परमप्रभु भन्नुहुन्छ, जो आत्माका दीन र चूर्ण छ र मेरो वचनमा काम्दछ र त्यसलाई म आदर गर्छु भनेर उहाँले उहाँको खुट्टा पनि थियो भनेर भनेको छ। त्यसले गर्दाखेरि हाम्रो परमेश्वरको हामी इमेजिनेसन गर्न सक्छौँ, तर यसको अर्थ यो होइन कि परमेश्वर चाहिँ उहाँ चाहिँ भौतिक रूपमा हुनुहुन्न, उहाँको फिजिकल शरीर छैन, तर उहाँ चाहिँ आत्मामा हुनुहुन्छ भनेर हामीले भन्न सक्छौँ। र यसै गरेर यूहन्ना 4:23-24 वचनमा भनिरहेको छ, तब बेला आइरहेछ कि त्यो बेला अहिले हो जब सच्चा आराधकले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछ, किनकि आराधना गर्ने यस्तै आराधकहरूले नै पितालाई खोज्नुहुनेछ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। हामीहरूले चाहिँ परमेश्वरलाई देख्न सक्दैनौँ, तर उहाँ स्पिरिट र आत्मामा हुनुभएको कारणले गर्दाखेरि चाहिँ बाइबलमा लेखेको आत्मामा र सत्यतामा चाहिँ हामीले उहाँलाई प्रार्थना गर्नुपर्छ। यस्तै गरेर यूहन्ना 1:18 भनेको छ, परमेश्वरलाई कसैले देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्र येशू ख्रीष्टले उहाँलाई प्रकट गर्नुभएको छ। यसको अर्थ परमेश्वरलाई कसैले कहिले देखेको छैन। परमेश्वरको उहाँको पर्सनालिटी कस्तो कस्तो थियो र त, उहाँको the God elements of personality र उहाँको चाहिँ इमोसन पनि छ। त्यो कुरा चाहिँ कहाँ लेखेको छ भन्दाखेरि उत्पत्ति 6:6 भनेर लेखेको छ, पृथ्वीमा मानिसले बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँको मनमा साह्रै दुखित हुनुभयो। यसरी उहाँले आफ्नो इमोसन निकाल्नु भएको थियो। यसै गरेर प्रस्थान 20:5 भनेको छ, तिनीहरूका सामु ननिहुराउनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूको परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाको अधर्मको दण्ड उनीहरूको सन्तानलाई उनीहरूको तेस्रो चौथा पुस्तासम्म दिनेछु। प्रस्थान 20:5 उहाँको इमोसनलाई मानिस जातिले मूर्तिलाई पूजा गरेको कारणले गर्दाखेरि उहाँले आफ्नो इमोसन देखाउनु भएको छ। यसै गरेर हितोपदेश 16:16-19 उहाँले भन्नुभएको छ, छवटा कुराहरू छन् जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ। साथै चाहिँ जो उहाँको दृष्टिमा घृणित छन्, अहङ्कारी आँखा, झुट बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्टका योजनाहरू रच्ने हृदय, खराबी काम गर्न झट्टै अग्रसर हुने पाइला, असत्य बोल्ने, झुटो साक्षी र दाजुभाइहरूको माझमा झगडा उठाउने मानिस। यहाँ चाहिँ उहाँको इमोसन देखाउनु भएको छ। यस्तै गरेर उहाँको इच्छा, विल पनि छ भनेर बाइबलमा भनेको छ। जस्तै उत्पत्ति 1:26 भनेको छ, अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछा, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनका हलचल गर्ने हरेक जन्तुहरूमा मानिसलाई अधिकार दिनुभयो, अधिकार गर भनेर भन्नुभएको थियो। यो चाहिँ उहाँको इच्छा थियो। यसै गरेर उहाँले दानिएल 4:35 भन्नुभयो, पृथ्वीका सबै मानिसहरू व्यर्थका गनिन्छन्, स्वर्गका शक्तिहरूलाई र पृथ्वीका मानिसहरूलाई उहाँले चाहे अनुसार गर्नुहुन्छ, कसैले पनि उहाँको हात रोक्न सक्दैन र तँलाई के गर्नुभयो भने कसैले पनि सोध्न सक्दैन भनेर भनेको छ। अब परमेश्वरको हामीहरूले क्यारेक्टरहरूलाई पनि हेऱ्यौँ, उहाँको कस्तो इमेज थियो भनेर पनि हेऱ्यौँ। र अब परमेश्वरको विभिन्न किसिमको नामहरू हिब्रूमा नामहरू दिएको छ। यी नामहरूको बारेमा चाहिँ हामी के हेर्नेछौँ। परमेश्वर जो हाम्रा पिता हुनुहुन्छ अथवा सृष्टिकर्ता हुनुहुन्छ, उहाँलाई चाहिँ हिब्रू भाषामा चाहिँ YHVH अथवा YHWH, योड हे वा भे भनेर जुन 4 लेटरमा लेखिएको छ। यो 4 लेटरमा लेखिएको जुन यावे परमेश्वर अथवा यहोवा जो परमेश्वर गड हुनुहुन्छ, उहाँलाई चाहिँ हाम्रो यो बाइबलको ओल्ड टेस्टामेन्टमा चाहिँ 7000 टाइम्स चाहिँ वर्णन गरिएको छ। र के लेखेको छ भन्दाखेरि याहवे परमेश्वर जो हुनुहुन्थ्यो उहाँ चाहिँ सृष्टिको सबै सुरुवात र अन्त्य नै उहाँ हुनुहुन्थ्यो र सृष्टिको सर्वव्यापिता नै उहाँमा छ भनेर भनेको छ। अब याड हे भा भे भनेको के हो त भनेर हामी त्यसको बारेमा हेर्नेछौँ। यो चाहिँ कस्तो भन्दाखेरि जुन परमेश्वर परमप्रभु परमेश्वरले जुन बेला मानिसलाई श्वास दिनुभयो नि, त्यो श्वासलाई चाहिँ यावे भनिन्छ। र त्यो चाहिँ के भन्दाखेरि जुन बेलामा जुन हामीले सास लिएपछि जति के हुन्छ, त्यो सास हामीले चाहिँ भित्र बाहिर गर्छौँ र त्यो ब्रेथ चाहिँ हामीमा परमेश्वरको जुन त्यो श्वास चाहिँ हामीमा भएको कारणले गर्दाखेरि उहाँको ट्यान्जिबल प्रेजेन्स चाहिँ हाम्रो प्राण शरीर आत्मामा छ र उहाँले नै हाम्रो प्राण शरीर आत्मालाई कन्ट्रोल गरिरहेको छ। किनभने यहोवाको सास सासभित्र र बाहिर उहाँमा पूर्ण रूपमा जीवन, परमप्रभुको सास र ठोस प्रमाणहरूले यसैले हामीलाई प्रमाण गर्दछ कि उहाँ चाहिँ हामीमा रहनुहुन्छ भन्ने कुरा हामी कन्फर्म गर्न सक्छौँ। अब हेको अर्थ चाहिँ श्वास थियो भने चाहिँ भावको अर्थ चाहिँ के थियो भन्दाखेरि नि परमेश्वरको इस्ट्याब्लिसमेन्ट यो अर्थमा कसरी थियो भन्ने कुरा भनेर भनेको छ। किनभने उहाँले पृथ्वी र स्वर्ग बनाउनु भएको थियो र उहाँ चाहिँ पृथ्वीमा आरोहण र अवरोहण गर्नुहुन्थ्यो अथवा एसेन्डिङ एन्ड डिसेन्डिङ गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि भाव चाहिँ इस्ट्याब्लिस अन यावेको जुन उहाँको जुन यो पृथ्वीमा जुन उहाँको वर्ड जुन इस्ट्याब्लिसमेन्ट त्यसलाई चाहिँ भाव भनेर भनिन्छ। यसै गरेर परमप्रभु परमेश्वरलाई हामीले चाहिँ अर्को भाषामा चाहिँ एलोहिम पनि भन्न सक्छौँ, जसलाई एलोहिमको अर्थ चाहिँ स्ट्रङ एन्ड अलमाइटी क्रिएटर र युनिक गड हुनुहुन्छ उहाँ। र उहाँलाई चाहिँ ओल्ड टेस्टामेन्टमा एलोहिम परमेश्वरलाई चाहिँ 2555 टाइम्स युज गरिएको छ र उहाँलाई चाहिँ हामी अर्को नाम चाहिँ एडोनाई परमेश्वर पनि भन्छौँ। जुन बेलामा परमप्रभु परमेश्वरले हामीलाई सृष्टि गर्नु भइसकेपछि चाहिँ उहाँको बारेमा चाहिँ इजरायलको विभिन्न ठाउँहरूमा उहाँको उत्खनन हुँदाखेरि चाहिँ इजरायलीहरूले जसरी उहाँको डिफ्रेन्ट नामहरू दिनुभएको थियो, त्यो डिफ्रेन्ट नामहरूलाई चाहिँ बाइबलमा डिफ्रेन्ट नामहरू दिएको छ। एउटा चाहिँ फर्स्ट नेम चाहिँ यावे त्याचवोत भुआत भनिन्छ, जसलाई चाहिँ एन्जेलिक आर्मी पनि भनेर हामी बुझ्दछौँ। अब एन्जेलिक भनेको कस्तो भन्दाखेरि स्वर्गमा भएको जुन त्यो एन्जेलिक जुन स्वर्गदूतहरूको जुन प्रेजेन्सको कुराहरू यसमा भएको कारणले गर्दाखेरि यसरी भनेको छ, यशैया 6:2-3 किताबमा भनेको छ, उहाँको मासतिर सराफहरू खडा थिए। सराफ भनेको मतलब चाहिँ एन्जल्सहरू खडा थिए। प्रत्येकका छ छवटा पखेटाहरू थिए। दुईवटा पखेटाले तिनीहरूको आफ्नो मुख ढाकेका थिए, दुईवटाले आफ्नो खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दै थिए। अनि एउटाले अर्कोलाई यसो भन्दै पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। र यावे चाचभोतको अर्थ दुईटा अर्थ हुन्छ। एउटा एन्जेलिक अर्थ जुन चाहिँ स्वर्गदूतहरूको प्रेजेन्स, र अर्को चाहिँ स्पेसल हेल्प टु इजरायल। उहाँले चाहिँ इजरायललाई चाहिँ स्पेसल हेल्प दिनुभएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ मलाकी 3:16-17 किताबमा लेखेको छ। तब परमप्रभुको डर मान्नेहरूले आपसमा कुरा गरे र परमप्रभुले तिनीहरूका ध्यानसित सुन्नुभयो। परमप्रभुको डर मान्नेहरू र उहाँको नाउँ मान गर्नेहरूका सम्झनाको पत्र मुठामा उहाँकै उपस्थितिमा लेखियो, जुन दिन म मेरो निजी धन बनाउने छु तिनीहरू मेरा हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। जसरी कुनै मानिसले आफ्नो सेवा गर्न छोरालाई बाँकी राख्दछ, त्यसरी नै म तिमीहरूलाई बाँकी राख्नेछु। अब यावे, उहाँको अर्को नाम चाहिँ यावे यिर्वे पनि हुनुहुन्छ। उहाँ चाहिँ प्रोभाइडर हुनुहुन्छ। यसरी भनेको छ, उत्पत्ति 22:13-14 भनेको छ, अब्राहमले माथितिर हेरेर एउटा भिडको झाडीमा सिङ अल्झेर फसेको देखे, भेडा देख्नुभयो, भेडा देखेको छ। अब्राहमले गरे त्यस भेडालाई ल्याएर तिनको छोराको सट्टामा त्यसैलाई होमबलि गरे। यसकारण अब्राहमले त्यस ठाउँको नाम परमप्रभुले जुटाउनु हुनेछ, परमप्रभुको डाँडामा जुटाइनेछ भने आज पर्यन्त पनि भनिएको छ। उहाँ चाहिँ यावे यिर्वे भनेको मतलब उहाँले चाहिँ मानव जातिदेखि लिएर संसारको सबै सृष्टिलाई सबै कुराहरू दिनुहुने, सबै कुरा मिलाउनु हुने यावे यिर्वे परमेश्वर चाहिँ उहाँ नै हुनुहुन्छ। अर्को चाहिँ उहाँलाई यावे रफा पनि भनिन्छ। यावे रफाको अर्थ चाहिँ निको बनाउने परमेश्वर भनेर भनिन्छ, हिलर। उहाँ हिलर हुनुहुन्छ। र प्रस्थानको 15:26 भनेको छ, उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरका कुरा ध्यानसित सुन्यौ र आफ्नो दृष्टिमा जे गर्यो भने उहाँको आज्ञाहरूमा ध्यान लगाएर उहाँको सबै विधिहरू मान्यो भने जुन रोग मैले मिस्त्रीहरूमाथि लिएर आएको थियो त्यो चाहिँ म तिमीहरूमा ल्याउने छैन, किनकि म निको बनाउने परमेश्वर हुँ भनेर भन्नुभएको छ। यावे रफा भनेको त हिलर परमेश्वर हुनुहुन्छ। यसै गरेर उहाँलाई अर्को चाहिँ चौथो नाम चाहिँ यावे निसी पनि भनेको छ। यावे निसीको अर्थ चाहिँ परमप्रभु परमेश्वर जसले चाहिँ हामीलाई सुरक्षा दिनुहुन्छ र उहाँलाई चाहिँ लर्ड अफ the banner पनि भनेको छ। यसरी गरेर प्रस्थान 17:11 र 15:16 भनेको छ, मोसाले आफ्नो हात माथि उचाल्दा इजरायलीहरू विजय हुन्थे, तर तिनले आफ्नो हात तल झार्दा अमालेकाहरू विजय हुन्थे। मोसाले त्यहाँ एउटा वेदी बनाए, त्यसको नाम परमप्रभुको झन्डा राखे। अनि तिनले भने, परमप्रभुको सिंहासनतर्फ हातहरू उचालिएका थिए, परमप्रभु पुस्तौँ पुस्तौँसम्म अमालेकाहरूसित लड्नुहुनेछ। अर्को उहाँको पाँचौँ नाम चाहिँ यावे मेकाडिसेकम हुनुहुन्छ, जसलाई चाहिँ हामीले होली एन्ड स्याङ्क्टिफायर अथवा सेट्स अपार्ट परमेश्वर भन्छौँ। लेवी 20:7-8 भनेको छ, आफैलाई ममा अर्पण गरेर पवित्र हो, किनभने म परमप्रभु तिमीहरूको परमेश्वर हुँ। तिमीहरूले मेरो विधिहरू पालन गरेर तिमीहरूलाई पवित्र तुल्याउने परमप्रभु म नै हुँ भनेर भन्नुभएको छ। उहाँ चाहिँ होली एन्ड स्याङ्क्टिफाइड परमेश्वर हुनुहुन्छ। अर्को चाहिँ याहवे शालोम, जसले चाहिँ हामीलाई पिस दिनुहुन्छ। विभिन्न किसिमको दुःखहरूमा पनि उहाँले पिसहरू दिनुहुन्छ। उहाँलाई चाहिँ याहवे शालोम भनिन्छ। र यो चाहिँ न्यायकर्ता 6:24 भनेको छ। जस्तै गिदोनले परमप्रभुको निम्ति त्यहाँ एउटा वेदी बनाएर त्यसको नाम परमप्रभु शान्ति हुनुहुन्छ भनी राखे। त्यो आजको दिनसम्म पनि अबिएजरीको ओप्रामा छ भनेर भनिएको छ। उहाँको अर्को नाम चाहिँ यावे रोही अथवा उहाँ चाहिँ हाम्रो भेडा गोठाला हुनुहुन्छ, जसले चाहिँ हामीलाई प्रोटेक्ट गर्नुहुन्छ, उहाँले हामीलाई सुरक्षा राख्नुहुन्छ र उहाँले हामीलाई शान्त ठाउँमा राख्नुहुन्छ। भजन सङ्ग्रह 23:1 भनिएको छ, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको अभाव हुँदैन, याहवे रोफी। अर्को चाहिँ उहाँलाई याहवे टिजिकेनु अथवा राइचियसनेस परमेश्वर पनि हामी भन्दछौँ। यर्मिया 23:6 भनेको छ, तिनको समयमा यहुदा बचाइनेछ र इजरायल सुरक्षित साथ रहनेछ, जुन नाउँले तिनी कहलाइनेछ त्यो यही हो, परमप्रभु हाम्रो धार्मिकता। नवौँ नाम चाहिँ याहवे माकेह हो, जसको अर्थ चाहिँ उहाँले चाहिँ हो पनिसेस the scene, जसले चाहिँ हाम्रो सबै पापहरूलाई चाहिँ के गर्नुहुन्छ त उहाँले पनिस गर्नुहुन्छ। र यो चाहिँ इजिकेलको 7:9 भनिएको छ, म तँलाई दयाको दृष्टिले हेर्ने छैन, तँलाई म टिठ्याउने छैन, तेरो माझमा भएका घृणित व्यवहार र घिनलाग्दा कामहरूको निम्ति म तँलाई दण्ड दिनेछु, तब प्रहार गर्ने चाहिँ म परमप्रभु नै हुँ भनी तैँले जान्नेछस्। उहाँ चाहिँ पनिस गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो पापहरूलाई यदि हामीले पाप गऱ्यौँ भने चाहिँ उहाँले हामीलाई के गर्नुहुन्छ त पनिस गर्नुहुन्छ। यसै गरेर उहाँको दसौँ नाम चाहिँ याहवे शमाह हो। याहवे शमाहको अर्थ चाहिँ उहाँ चाहिँ हाम्रो हरेक ठाउँमा हुनुहुन्छ। उहाँ दायाँ बायाँ अगाडि पछाडि उहाँ चाहिँ ओम्निप्रेजेन्ट गड हुनुहुन्छ। र यो चाहिँ इजिकेल 48:35 भनिएको छ, त्यस समयदेखि उसो त्यस सहरको नाउँ हुनेछ, परमप्रभु त्यहाँ हुनुहुन्छ भनेर भनेको छ। र परमप्रभु परमेश्वरको चाहिँ अर्को नाम पनि सिङ्गुलर मिनिङ इन हिब्रू बाइबलमा चाहिँ Elohim usually refers to the monotheistic creator of God, the God of Israel, Yahweh. पाँच प्रकारको नाम उहाँलाई दिएको छ। उहाँको पहिलो नाम चाहिँ El Shaddai, the almighty God भनेर भन्छौँ हामी। उहाँ अलमाइटी गड भन्नुको अर्थ त सर्वशक्तिमान परमेश्वर। उहाँमा चाहिँ पृथ्वी, ब्रह्माण्ड र स्वर्गको सबै शक्तिलाई अधिकार गर्ने परमेश्वर हुनुहुन्छ र हामीले चाहिँ उहाँलाई ओबे गर्न जरुरी छ। उत्पत्ति 28:3 भनेको छ, सर्वशक्तिमान परमेश्वरले तँलाई आशिष देऊन्, तँलाई फल्दो फुल्दो गराएर तेरो वृद्धि गराउन् र त मानिसहरूको एक समुदाय होस् भनेर उहाँले भन्नुभएको छ। यसै गरेर प्रस्थान 6:3 भन्नुभएको छ, अब्राहम, इसहाक र याकुबका म सर्वशक्तिमान परमेश्वरको रूपमा देखा परे, तब परमप्रभु भन्ने मेरो नाउँले तिनीहरू प्रकट भएन। सर्वशक्तिमान, the almighty lord. त्यसले गर्दाखेरि उहाँ यति सर्वशक्तिमान हुन्छ, इभन हामीले उहाँको नामलाई पनि लिनको लागि चाहिँ हामी कम्पनका साथ आउनुपर्ने स्थिति। उहाँको अर्को नाम चाहिँ El Elyon, the most high God, जसको चाहिँ स्वर्ग र पृथ्वीमा उहाँको अधिकार छ। यो चाहिँ कसरी लेखिएको छ भन्दाखेरि स्वर्गमा उहाँको अधिकार चाहिँ यशैया 14:13-15 लेखिएको छ। यसरी भनेको छ, तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरको ताराभन्दा माथि मेरो सिंहासनलाई खडा गर्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पोभन्दा पनि माथि उक्लनेछु र म आफूलाई सर्वोच्च परमेश्वर जतिकै बनाउनेछु, तर चिहानसम्म खाडलको तल्लो गहिराइसम्म होच्याइस। यो चाहिँ परमप्रभुले जुन बेलामा लुसिफर अथवा दियाबलसलाई खसालेको थियो त्यसको बारेमा भनेको थियो। यसै गरी पृथ्वीमा उहाँको सबै अधिकार छ। यो चाहिँ 2 सामुएलको 22:14-15 यसरी भनेको छ, परमप्रभु स्वर्गबाट गर्जनु भयो र सर्वोच्चको स्वर गुन्जमान भयो। उहाँले आफ्ना काँडहरू हान्नुभयो र शत्रुहरूलाई तितर बितर पारिदिनु भयो अनि चट्याङद्वारा तिनीहरू अस्तव्यस्त भए भनेर भनेको छ। यसै गरी परमप्रभु परमेश्वरले पृथ्वी, ब्रह्माण्ड र स्वर्गको अधिकार मात्रै गर्नु नभइकन उहाँले चाहिँ अन्य जातिहरू जो हामी यहुदीहरू होइनौँ तर अन्य जातिहरूमा पनि उहाँले हामीसँग चाहिँ एउटा रिलेसनसिप राख्नुभएको छ। त्यो रिलेसनसिप चाहिँ उत्पत्ति 14:18 18देखि 19मा लेखिएको छ। अनि सालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राहमकहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनीहरूले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई अथवा हामीलाई आशिष मिलोस् भनेर भनेको छ। उहाँको तेस्रो नाम चाहिँ एल ओलाम हो, जसको अर्थ चाहिँ एभरलास्टिङ गड हुन्छ। र उहाँको चाहिँ टाइम र इटर्निटीमा उहाँले सोभर्न गर्नुहुन्छ, उहाँले अधिकार गर्नुहुन्छ। के तँलाई थाहा छैन? यशैया 40:28 किताबमा लेखिएको छ, के तँलाई थाहा छैन, के तैँले सुनेको छैनस् र परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मको सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न थकित हुनुहुन्छ न हैरान हुनुहुन्छ र कसै पनि उहाँको समझलाई नाप्न सक्दैन भनेर भन्नुभएको छ। अर्को उहाँको नाम चाहिँ एल रोही पनि हो, the God of sight, the watch keeper पनि भनिन्छ हामीलाई उहाँले। र यो चाहिँ उत्पत्ति 16:13 लेख्नु भएको छ, हागाले आफूसित कुरा गर्नुहुने परमप्रभुलाई यस्तो नाउँ दिए, मलाई देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, किनभने त्यसले भने मैले साँच्चै नै परमेश्वरलाई देखेको छु र उहाँलाई देखेर म पनि जीवित रहनेछु। उहाँले चाहिँ हाम्रो हरेक चाल, हाम्रो हरेक हाम्रो मुभमेन्टहरू उहाँले हेर्नुहुन्छ, हाम्रो एक्टिभिटिजहरूलाई उहाँले वाच गर्नुहुन्छ। त्यसले गर्दाखेरि परमप्रभु परमेश्वर चाहिँ हाम्रो वाच किपर पनि हुनुहुन्छ। र उहाँको पाँचौँ नाम चाहिँ एल मुलोट हो, जसको नाम चाहिँ, जसलाई चाहिँ हामी प्रतिफलको भगवान परमेश्वर पनि भन्छौँ, the God of रिकम्पेन्सेस, इङ्ग्लिसमा the God of रिकम्पेन्स पनि भन्दछौँ। यिर्मिया 51:56 भनेको छ, सर्वनाश गर्ने बेबिलोनको विरुद्धमा आउनेछ र त्यसका योद्धाहरू पक्राउमा पर्नेछ र तिनीहरूका धनु टुक्रा टुक्रा पारिनेछ, किनकि परमप्रभु बदला लिने परमेश्वर हुनुहुन्छ, उहाँले पुरै प्रतिफल दिनुहुनेछ। त्यसले गर्दाखेरि परमप्रभु परमेश्वरको हामीले डिफ्रेन्ट नामहरू हेऱ्यौँ र यसै गरेर हामीले परमप्रभु परमेश्वरलाई बाइबलमा हेर्दाखेरि उहाँको अरू नामहरू, पदनामहरू पनि दिएको छ, जुन चाहिँ ग्रिक र हिब्रू नाममा दिएको छ। उहाँलाई चाहिँ हामीले ढाल अथवा किल्ला, सिल एन्ड फोर्ट्रेस पनि भन्दछौँ। भजन सङ्ग्रह 18:2 भनेको छ, परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरो परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिनेछु। उहाँ मेरो ढाल, मेरो शक्तिशाली उद्धारक हुनुहुन्छ, उहाँ मेरो गढ हुनुहुन्छ। यसै गरी परमेश्वर उहाँ ल गिभर अथवा जज पनि हुनुहुन्छ। उहाँ हाम्रो न्यायाधीश हुनु, कानुन दिने न्यायाधीश पनि हुनुहुन्छ। उत्पत्ति 18:25 भनेको छ, दुष्टका साथमा धर्मी जनहरूलाई मार्ने काम तपाईँबाट कहिले नहोस्, धर्मीको दशा पनि दुष्टको जस्तै हुनु त तपाईँबाट पर रहोस्। सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र? होइन, उहाँ चाहिँ न्यायाधीश पनि हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले the God of tower पनि भन्छौँ र उहाँलाई चाहिँ हामी उद्धारकर्ता, डेलिभरर पनि भन्दछौँ। उपदेशक 12:1 भनेको छ, दुःखको समय र वृद्धावस्थामा आउन अघि नै तब तिमीले भन्नेछौ, यस समयमा मेरो मन लाग्दैन। ती समय आउनुभन्दा अगाडि नै आफ्नो युवा अवस्थामा नै आफ्नो सृष्टिकर्ताको सम्झना गर। अनि उहाँलाई चाहिँ the Holy One of Israel, इजरायलको परम प्रभु पनि उहाँलाई हामी भन्छौँ। यसै लेखेको छ यशायाह 1:4, हाय पापी जाति, दोषले लादिएका मानिसहरू, दुष्ट काम गर्नेहरू, बच्चा भ्रष्टाचार गर्ने सन्तान, तिनीहरूले परमप्रभुलाई त्यागेका छन्। तिनीहरूले इजरायलका परमप्रभु पवित्रलाई हेला गरेका छन् र उहाँतिर आफ्नो पिठ्यौँ फर्काएका छन्। परमप्रभु परमेश्वरलाई यसै गरेर पति अथवा हस्ब्यान्ड म्यान पनि भनेको छ, उहाँलाई राजाहरूका राजा पनि भनेको छ र उहाँलाई यसै गरेर हामी उद्धारकर्ता पनि भन्दछौँ र उहाँलाई हामी चट्टान र उहाँलाई हामी अब्बा पिता पनि भनेर भन्दछौँ। पिताको बारेमा चाहिँ यशायाह 63:16 भनेको छ, तर तपाईँ त हाम्रा पिता हुनुहुन्छ, अब्राहमले हामीलाई नचिनेर इजरायलले हामीलाई स्वीकार नगरे तापनि तपाईँ हे परमप्रभु हाम्रो पिता हुनुहुन्छ, तपाईँको नाउँ तादीदेखि नै हाम्रो उद्धारक हुनुहुन्छ। र उहाँलाई चाहिँ ग्रिकमा चाहिँ एउटा वर्ड युज गरेको छ, जसलाई हामी परमप्रभु परमेश्वरलाई लोगोस पनि भन्दछौँ। लोगोसको अर्थ चाहिँ वचन, हामीले बोल्ने जुन वचन परमप्रभुले दिनुभएको जुन वचन छ त्यसलाई चाहिँ हामी लोगोस पनि भन्दछौँ। यो लोगोसको बारेमा चाहिँ यूहन्ना 1:1-3:5 वचनमा भनेको छ, आदिमा वचन हुनुहुन्थ्यो, परमेश्वर वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनेका कुनै पनि थोक उहाँ बिना बनेन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसको ज्योति थियो, त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। र उहाँलाई चाहिँ हामीले त्रिपक्षीय क्रिएटर को रूपमा पनि हामीले हेर्नेछौँ। यसरी लेखेको छ यूहन्ना 3:16 किनभने परमेश्वर पिताले हामीलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले हाम्रो निम्ति एकमात्र पुत्र यस संसारमा पठाउनु भयो, जसले पुत्रलाई विश्वास गर्दछ उहाँले के गर्छ त अनन्त जीवन पाउनेछ र त्यो मानिस उहाँलाई विश्वास गर्ने मानिस चाहिँ कहिले पनि नाश हुने छैन भनेर भनिएको छ। यसै गरी मत्ती 28:18-20 भनेको छ, तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ सबै देशका जातिहरूलाई चेला बनाओ, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ, हेर म युगको अन्त्यसम्म तिमीहरूको साथमा छु। उहाँ चाहिँ हाम्रो फादर हुनुहुन्छ, फादर अफ क्रिएसन हैन। एफिसी 3:15-16 भनेको छ, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखेको छ। म प्रार्थना गर्छु कि उहाँको महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँको आत्माद्वारा भित्री मनुष्यताले तिमीहरूलाई शक्तिशाली पारुन्। परमेश्वर पिताले हामीलाई यस्तो प्रेम गर्नुभयो नि, जब यस संसारमा पाप बढेपछि चाहिँ मानिस जातिलाई उद्धार गर्नको लागि उहाँले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्ट पठाउनु भयो। र प्रभु येशू ख्रीष्ट पठाउनु भएपछि उहाँ 3.5 वर्षसम्म यस संसारमा जति पनि उहाँले हाम्रो निम्ति काम गर्नुभयो, उहाँले हजारौँ मानिसहरूलाई उहाँले छुटकारा दिनुभयो, उहाँले बिरामीहरूलाई निको बनाउनु भयो, कुष्ठरोगीहरूलाई शुद्ध बनाउनु भयो, मरेकाहरूलाई बिउजाउनु भयो, भूतहरू लागेकोलाई निकाल्नुभयो, अनि उहाँले शक्तिशाली काम गर्नुभयो। र अनि उहाँले चाहिँ हाम्रो निम्ति रगत बगाउनु भयो र हाम्रो निम्ति उहाँले क्रुसमा बलिदान दिनुभयो र हाम्रो पापको सबै पापको ज्याला उहाँले बोकेर लानुभयो। र यसै कारणले गर्दाखेरि परमप्रभु परमेश्वरलाई चाहिँ हामीले फादर अफ मेसिया पनि भन्छौँ, जो मेसिया जसले चाहिँ हामीलाई स्याल्भेसन दिनुभयो। यो चाहिँ लुका 2:46-39 किताबमा भनेको छ, 3 दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकको बिचमा बसेर तिनीहरूका कुरा सुन्दै तिनीहरूलाई प्रसन्न गरिरहनु भएका भेटाए। सुन्नेहरू सबै उहाँको समझशक्ति र उहाँको उत्तरहरूमा छक्क परे। उहाँलाई देखे र उहाँको आमा बुबा चकित भए र उहाँको आमाले भनिन्, छोरा, तिमीले हामीलाई यो के गरेको? हेर, तिम्रा बुबा र म हैरान भएर तिमीलाई खोजिरहेको थिएँ। अनि उहाँले तिनलाई भन्नुभयो, तपाईँले मलाई किन खोज्नु भएको? के म आफ्नो पिताको घरमा हुनुपर्छ भन्ने तपाईँलाई थाहा थिएन र? उहाँ चाहिँ फादर अफ मेसिया हुनुहुन्छ, साल्भेसनको पिता हुनुहुन्छ। यसै गरेर उहाँ चाहिँ हामी विश्वासीकर्ताहरूको उहाँ फादर अफ the believer पनि हुनुहुन्छ। र परमेश्वर पिताले जुन बेलामा प्रभु येशू ख्रीष्टलाई पठाउनु भयो, प्रभु येशू ख्रीष्टलाई चाहिँ हामी सन भनेर बुझ्छौँ र सनलाई चाहिँ ग्रिकमा चाहिँ हुइस भनेर भनिन्छ, जसको अर्थ चाहिँ पूर्ण विकास भएको छोरा भन्दछ, हुइस सन भनेर हामी भन्दछौँ। र हुइस सनको बारेमा चाहिँ रोमी 1:4 यसरी भनेको छ, येशू ख्रीष्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान भएर पवित्र आत्माको आत्मा अनुसार शक्तिमा परमेश्वरको पुत्रको रूपमा ठहरिनु भयो, हैन। र जब प्रभु येशू ख्रीष्ट यस संसारमा हाम्रो निम्ति बलिदान दिनुभयो अनि उहाँ क्रुसमा टाँगिनु भयो, तेस्रो दिनमा उहाँ फेरि रिजरेक्ट हुनुभयो र उहाँ 40औं दिनमा उहाँ स्वर्गमा जानुभएपछि चाहिँ 50औं दिनमा उहाँले हाम्रो निम्ति चाहिँ पवित्र आत्मा पठाइदिनु भयो। त्यो पवित्र आत्माद्वारा चाहिँ हामी के भयो, यसले गर्दाखेरि परमेश्वर पिताले हाम्रो निम्ति पुत्र पठाउनु भयो र पुत्रद्वारा हामीले होली स्पिरिट पायो। यसरी पिता, पुत्र र पवित्र आत्माको जुन यो ट्रिनिटीको जुन यो फर्म, जुन एउटा स्वरूप आएको थियो, त्यो चाहिँ मानव जातिको लागि एउटा स्याल्भेसनको एउटा कम्प्लिट एउटा पिक्चर चाहिँ परमप्रभु परमेश्वरले मानव जातिको लागि तय गर्नुभएको थियो। होली स्पिरिट चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुरा हामी बुझ्नेछौँ। रोमी 1:8-14 भनेको चाहिँ, किनभने सबै जो परमेश्वरको आत्माले डोराएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्।
र यो चाहिँ स्पिरिट अफ गड थियो। र स्पिरिट अफ ट्रुथ चाहिँ कसरी थियो भन्दाखेरि यूहन्ना 16:13 भनेको छ, जब उहाँ अर्थात् सत्यको आत्मा हुनुहुनेछ तब उहाँले हामीलाई सबै सत्यतामा डोराउनु हुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुरा हामीलाई घोषणा गरिदिनुहुनेछ, होइन। उहाँ चाहिँ स्पिरिट अफ ट्रुथ हुनुहुन्थ्यो। र the Holi spirit चाहिँ अर्को the spirit of life पनि हुनुहुन्छ। यो चाहिँ रोमी 8:2 भनेको छ, पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनको आत्माको व्यवस्थाले क्रिस्ट येशूमा मुक्त पारिएको छ, होइन, भनेर भनेको छ। यसै गरी the Holi स्पिरिटलाई अर्को the spirit of Messiah पनि भनिन्छ, जसको अर्थ चाहिँ रोमी 8:9 भनेको छ, उहाँको आत्मा चाहिँ the spirit of adoption अथवा ग्रहण गर्ने आत्मा पनि अर्को रूपमा हामी देख्दछौँ। रोमी 8:15 भनेको छ, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा हामीले पाएका छैनौँ, तर तिमीहरूलाई धर्मपुत्र हुने आत्मा पाएका छौँ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्दछौँ। र पवित्र आत्मालाई चाहिँ अर्को the Holy Spirit of the promise, प्रतिज्ञाको पवित्र आत्मा पनि हामी भन्दछौँ, जुन चाहिँ एफिसी 1:13 वचनमा लेखेको छ, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ, उहाँमा विश्वास गर्यो, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरेका पवित्र आत्माको छाप लगाइएको छ। किनभने जब हामीले प्रभुलाई ग्रहण गर्छौँ त उहाँको पवित्र आत्माको छाप चाहिँ हाम्रो हृदयमा टाँसिएको छ। त्यसले गर्दाखेरि परमेश्वर प्रभु, परमेश्वर पिताले जसले संसार र त्यसमा भएका सबै यावत थोक बनाउनु भयो, उहाँ स्वर्ग र पृथ्वीका प्रभु उहाँ भएको हुनाले हातले बनाएको मन्दिरमा उहाँ बास गर्नुहुन्न। उहाँलाई कुनै थोकको खाँचो परे जस्तो गरी मान्छेको हातबाट उहाँले कुनै सेवा पनि लिनुहुन्न। हाम्रो जातिहरूलाई जुन बन्डेज अफ लोन छ, बन्डेज अफ करप्सन छ, बन्डेज अफ प्रोपर्टी छ, बन्डेज अफ तन्त्र मन्त्र छ, डार्क फोर्सेसहरू छ, बन्डेज अफ पोलिटिकल अन्डर यहोवा परमेश्वर हुनुहुन्छ, जुन चाहिँ हामीले प्रभु येशूको रगत र उहाँको पवित्र आत्माको शक्तिद्वारा पाउँदछौँ। सृष्टि गरिएको चिजहरूलाई होइन, तर सृष्टिकर्तालाई पुज्न सकेको होस्, हामी यही नै प्रार्थना गरिरहन्छौँ। यो पृथ्वी ब्रह्माण्डको आर्किटेक्ट, इन्जिनियर्स नै परमप्रभु परमेश्वर हुनुहुन्छ। त्यसले गर्दाखेरि ब्युटिफुली लेखिएको छ हिब्रू 3:4, किनकि हरेक घर कुनै न कुनै मानिसबाट बनाइएको हुन्छ, तर सबै थोक बनाउने त परमेश्वर नै हुनुहुन्छ। हामी यसलाई बुझ्न सकौँ। यसै गरी भजन सङ्ग्रह 19:1-6 भनेको छ, आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ, तारामण्डलले उहाँको हातको सिपको घोषणा गर्छ। हरेक दिन तिनीहरूले वार्तालाप गर्छन् र हरेक रात तिनीहरूले ज्ञानको प्रदर्शन गर्छन्। कुनै बोली छैन न भाषा छ जहाँ तिनीहरूको स्वर सुनिँदैन। तिनीहरूको स्वरले सारा पृथ्वी गुन्जयमान छ। तिनीहरूका शब्द पृथ्वीको सीमान्तसम्म पुगेका छन्। उहाँले आकाशका सूर्यको निम्ति एउटा वासस्थान बनाउनु भएको छ। उहाँ विवाह मण्डपबाट निस्केको दुलहा जस्तै छ। एकजना विजेता झैँ आफ्नो दौडमा दौड्न हर्षित हुन्छ। आकाशको एक छेउमा उहाँको उदय हुन्छ र अर्को सिमानासम्म परिक्रमा गर्छ। त्यसको तापबाट केही कुरा लुकेर रहँदैन, किनभने उहाँ ज्योति हुनुहुन्छ। प्रेरित 17:29-30 भनेको छ, तब हामी परमेश्वरका सन्तान भएको हुनाले परमेश्वर सुन चाँदी र पत्थर जस्तै हो भने हामीले ठान्नु हुँदैन। यिनीहरू चाहिँ मान्छेका कला र कल्पनाका प्रतिरूप मात्र हुन्। अज्ञानताको समयलाई परमेश्वरले ध्यान दिनु भएन, तर प्रत्येक ठाउँमा सब मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ। यसै गरी कलस्सी 1:15-17 भनेको छ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि गरिएका छन्। स्वर्गमा पृथ्वीमाथि भएका दृश्य अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा नै उहाँकै निम्ति सृजना हुन्। उहाँ नै सबै कुराको अगाडि हुनुहुन्छ र उहाँमा सबै कुरा बाँधेर रहेको छन्। हामीले हेर्छौँ नि, पृथ्वी ब्रह्माण्डको हरेक कुराहरू त्यो ग्राभिटेसनल फोर्समा यसरी बाँधेर बनिएको छ कि नि उहाँले यसलाई यस्तो ब्युटिफुली उहाँले आर्किटेक्ट गर्नुभएको छ र यसलाई यस्तो त्यो ब्लु प्रिन्टमा यस्तरी सुन्दरतामा उहाँले बनाउनु भएको छ। हामीले हेर्न सक्छौँ इजरायलको इतिहासलाई। इजरायलको विभिन्न वारहरूमा चाहिँ परमप्रभु परमेश्वर जो हाम्रो के हुनुहुन्छ, सेनाहरूका सेनापति हुनुहुन्छ। उहाँले इजरायली जातिहरूलाई हरेक लडाइँमा मद्दत गर्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले न्युजमा सुन्नुहुन्छ, बेन्जामिन नेतान्याहुले यस्तोसँग उसले यस्तो कन्फिडेन्ससँग उसले भाषण गर्छ र भन्छ कि इजरायलको परमेश्वर एलोहिम एडोनाई परमेश्वर मसँग छ, म कुन शत्रुसँग म डराउँदिनँ भनेर जुन उसले भाषण गर्छ नि, किनभने त्यसमा चाहिँ के छ त, परमप्रभु परमेश्वर जो इजरायलको शक्तिशाली, इजरायललाई गार्ड गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ इजरायललाई गार्ड गर्ने परमेश्वर मात्रै होइन, तर जसले परमप्रभु परमेश्वरलाई पुकार्छ, उहाँलाई मान्छ, उहाँलाई आदर गर्छ, उहाँलाई सम्मान गर्छ, हरेक जातिहरूलाई उहाँले चाहिँ के गर्नुहुन्छ त, सुरक्षा राख्नुहुन्छ, उहाँले गार्ड गर्नुहुन्छ, उहाँले हामीलाई प्रोटेक्सन गर्नुहुन्छ। यहोवा यावे परमेश्वर जो चाहिँ ट्रु क्रिएटर हुनुहुन्छ, ट्रु सृष्टिकर्ता हुनुहुन्छ, हामीले उहाँलाई चिनौँ र हामीले उहाँलाई पुकारौँ र उहाँको वचनअनुसार हामीले हजारौँ पुस्ताले उहाँले हामीलाई आशिष दिनुहुनेछ। जसरी उहाँले अब्राहमलाई भन्नुभएको थियो, मैले तिमीलाई आकाशको तारा र बालुवाको समुद्र जस्तै बनाउँछु भन्नुभएको थियो, त्यसै गरेर प्रभु हाम्रो नेपाली जातिलाई पनि प्रभु हजुरले आकाशको तारा र प्रभु समुद्रको बालुवा जत्तिकै बनाउनुहोस्। धन्यवाद प्रभु, आजको यस वचन हजुरले हामीद्वारा हाम्रो जाति र मण्डलीको निम्ति बोल्नुभयो। प्रभु हामी हजुरलाई धन्यवाद दिन चाहन्छु। प्रभु हजुर नै हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। हजुरले जति पनि सृष्टि गर्नुभयो प्रभु, अनि सृष्टि गरेका चिजहरूलाई प्रभु हजुरले हामीलाई अधिकार दिनुभयो र हजुरले हामीलाई यस संसारमा फल्दै फुल्दै जाऊ भनेर जुन आशीर्वाद दिनुभएको छ प्रभु, यसै गरेर हाम्रो जातिहरू पनि अब आउने दिनहरूमा फल्दै फुल्दै गएको होस् र प्रभु हजुरको महिमा भएको होस्। धन्यवाद यस समयको लागि, हजुरको वचन अनि हजुरको आशिषको लागि। माग्छु सबै आशिष प्यारो प्रभु येशू प्रभुको नाममा, आमेन। जय मसीह।
आऊ पूजौँ हामी सृष्टिकर्तालाई, स्वर्ग र पृथ्वी रच्नुहुनेलाई, मलाई आफ्नै रूपमा बनाउनेलाई, प्रशंसाको योग्य एलोहिमलाई। हालेलुया।